साथीहरू, आज तपाईलाई जीवन बीमा कम्पनीबाट प्राप्त मृत्यु दाबी रकमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। जब कुनै पनि मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ र अकस्मात जीवन बीमा अवधिभित्र केही कारणवश त्यो मानिसको मृत्यु भएमा त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले कति दिनभित्र मृत्यु दाबी रकम मृत्यु भएका बीमितको परिवारले या बीमितको हकवालाले पाउनेछ, कति दिनभित्र बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ। साथीहरू, अहिले पनि कतिपय मानिसहरूको सोच के छ कि मानिसको मृत्यु भएपछि मात्र बीमा कम्पनीले रकम दिन्छ, त्योभन्दा पहिला दिँदैन। साथीहरू, यहाँ दुईटा कन्डिसन छ। यदि मानिसले टर्म इन्सुरेन्स अन्तर्गत जीवन बीमा गराउनु भएको छ भने, टर्म प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त्यो अवस्थामा मात्रै बीमा कम्पनीले मृत्यु भएमा मात्रै पैसा दिन्छ, त्योभन्दा पहिला दिँदैन। तर टर्म इन्सुरेन्स बाहेक कुनै पनि प्लान अन्तर्गत बीमा यदि बीमितले गराउनुहुन्छ भने त त्यो अवस्थामा बीमितको मृत्यु नभए पनि जब बीमा अवधि पुरा हुन्छ त्यो बेला त्यो बीमितले बीमा कम्पनीबाट आफै नै एक मुष्ट रकम पाउनुहुन्छ। त यो जुन गलत मानसिकता छ नि, गलत जुन सोच छ नि कि मृत्यु भएमा मात्र बीमा कम्पनीले रकम दिन्छ, यो गलत मानसिकतालाई हटाउन एकदम जरुरी छ। मृत्यु भएमा बीमा कम्पनीले रकम त दिन्छ, तर मृत्यु नभए पनि जब बीमा अवधि पुरा हुन्छ, चाहे बीमा अवधि 15 वर्ष होस् या 20 वर्ष होस् या 25 वर्ष होस्, जब बीमा अवधि पुरा हुन्छ त्यो बेला पनि बीमितले आफै नै बीमा कम्पनीबाट एक मुष्ट मेच्युरिटी रकम पाउनुहुन्छ। क्लियर भयो? यहाँसम्म मेरो कुरा बुझ्नुभयो? तर तपाईलाई आज यो जानकारी दिनेछु कि यदि बीमा अवधिभित्र बीमितको अकस्मात केही कारणवश मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले परिवारलाई कति दिनभित्र मृत्यु दाबी रकम दिने गर्छ। साथीहरू, मृत्यु कुन अवस्थामा भएको छ, मृत्यु कुन कारणले भएको छ, त्यो सम्पूर्ण अवस्था र कारण बीमा कम्पनीलाई अवगत गराउनु पर्छ। जीवन बीमा गरेको 3 वर्षभित्र अकस्मात बीमितको मृत्यु हुन्छ भने त्यो मृत्युको कारण बीमा कम्पनीलाई दिनुपर्छ। यदि मृत्यु कुनै शारीरिक रोगको कारण भएको छ, शारीरिक समस्याको कारण भएको छ, या मृत्यु दुर्घटनावश भएको छ, या बीमितको मर्डर भएको छ, त्यो सम्पूर्ण कारण बीमा कम्पनीले जान्न चाहन्छ।
त्यो कारणको बारेमा बीमा कम्पनीले पनि खोज तलास गर्न सक्छ कि मानिस त अहिले यङ हुनुहुन्थ्यो, 30-35 वर्ष उमेरका हुनुहुन्थ्यो, 35-40 वर्ष उमेरका हुनुहुन्थ्यो, 50 वर्ष उमेरका हुनुहुन्थ्यो र जीवन बीमा गरेको 1-2 वर्षमा बीमितको मृत्यु भयो। कसरी मृत्यु भयो? यदि शारीरिक समस्यावश मृत्यु भएको छ भने त यसले के प्रमाणित गर्छ कि बीमित पहिलादेखि नै शारीरिक समस्याले ग्रस्त थियो, कुनै न कुनै प्रकारको शारीरिक समस्या बीमितलाई पहिलादेखि नै थियो, घातक रोगले पीडित थियो। त जब बीमा कम्पनीलाई यो थाहा हुन्छ कि बीमित पहिलादेखि नै रोगी थियो, घातक रोगले पीडित हुनुहुन्थ्यो र जीवन बीमा गरेको 3 वर्षभित्र बीमितको मृत्यु भएको छ भने त्यो अवस्थामा कुनै पनि बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। यदि मृत्यु दुर्घटनावश भएको छ भने या बीमितको मर्डर भएको छ भने त्यो अवस्थामा पनि बीमा कम्पनीले खोज तलास गर्न सक्छ। कतै बीमा कम्पनीबाट पैसा पाउनुको लोभमा बीमितको दुर्घटना गराएर हत्या त गरेका छैन, या परिवारका सदस्यले बीमितको हत्या त गरेका छैन। दुर्घटना कुन कारणले भयो, कसरी भयो? के बीमितले आफै गाडी चलाइराख्नु भएको थियो? बीमितले आफै बाइक चलाइराख्नु भएको थियो? यदि बीमित आफै ड्राइभिङ गरिराख्नु भएको थियो भने के बीमितको पासमा ड्राइभिङ लाइसेन्स थियो? बाइक या गाडीको सम्पूर्ण कागजात सही अवस्थामा थियो? त्यो सम्पूर्ण चेक जाँच बीमा कम्पनीले गर्नेछ। यदि ड्राइभिङ लाइसेन्स थिएन र ड्राइभिङ लाइसेन्स नभएको खण्डमा या ड्राइभिङ लाइसेन्स थियो तर म्याद नागिसकेका छन्, बीमितले नवीकरणै गराउनु भएको थिएन, त ड्राइभिङ लाइसेन्स नभएको अवस्थामा या ड्राइभिङ लाइसेन्सको म्याद नागिसकेको अवस्थामा पनि दुर्घटनावश बीमित आफै नै ड्राइभिङ गरिराख्नु भएको थियो, त्यो अवस्थामा दुर्घटनावश बीमितको मृत्यु भइदियो भने बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्का गरिदिन्छ। अर्को कुरा, बीमित पहिलादेखि नै जोखिमपूर्ण क्षेत्रमा काम गर्नुहुन्थ्यो, बाइक रेसिङ गर्नुहुन्थ्यो, कार रेसिङमा सहभागी हुनुहुन्थ्यो, तर जीवन बीमा गर्ने बेलामा जीवन बीमाको फारममा उहाँले जानकारी दिनुभएको थिएन कि म कार रेसिङ हुँ, म बाइक रेसिङ गर्छु, म जोखिमपूर्ण काम गर्छु, या जुनसुकै जोखिमपूर्ण क्षेत्रमा यदि मानिसले काम गर्नुहुन्छ र यसको जानकारी बीमा कम्पनीलाई दिनुहुन्न भने भोलिको बेला भविष्यमा त्यही जोखिमपूर्ण क्षेत्रमा काम गर्दा गर्दा अकस्मात दुर्घटनावश बीमितको मृत्यु भइदियो भने र पछि जब बीमा कम्पनीलाई यो थाहा हुन्छ कि बीमित पहिलादेखि नै जोखिमपूर्ण क्षेत्रमा काम गरिराख्नु भएको थियो तर यसको जानकारी बीमितले हामीलाई दिएकै छैन, त्यो अवस्थामा पनि बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोक्न सक्छ। यहाँसम्म मेरो कुरा तपाईहरूले बुझ्नु हो। अर्को कुरा, मानव जीवन बीमा गरेको 3-4 वर्ष, 4-5 वर्षपछि बीमितको मृत्यु हुन्छ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा प्रहरीले लेखेको प्रतिवेदनको फोटोकपी चाहिन्छ, हस्पिटलले दिएको मृत्यु प्रमाणपत्र चाहिन्छ र पोस्टमार्टमको रिपोर्ट पनि चाहिन्छ। र त्यसपछि वडा कार्यालयले जुन मृत्यु प्रमाणपत्र दिनुहुन्छ त्यो मृत्यु प्रमाणपत्रमा पनि प्रष्ट यो खुलाएर लेखेको हुनुपर्छ कि उहाँको मृत्यु दुर्घटनावश भएको थियो। त जब सम्पूर्ण डकुमेन्ट तपाईको पासमा हुन्छ, प्रहरीको प्रतिवेदनको फोटोकपी हुन्छ, डाक्टरले दिएको मृत्यु प्रमाणपत्र हुन्छ, पोस्टमार्टमको रिपोर्ट हुन्छ नि, त त्यो अवस्थामा बीमा कम्पनीले एक हप्ताभित्र नै सम्पूर्ण मृत्यु दाबी रकम बीमितको परिवारलाई दिनुहुन्छ। बीमा कम्पनीले आफ्नो तर्फबाट पनि खोज तलास गर्नुहुन्छ, वास्तविकता जान्नु चाहनुहुन्छ, कतै यो दुर्घटनाको पछाडि परिवारको त हात छैन, कतै बीमा कम्पनीबाट रकम लिनुको लागि परिवारको यसमा केही योगदान त छैन। यो खोज तलास बीमा कम्पनीले गर्न सक्छ, जुन बीमितको परिवारलाई थाहै हुँदैन। त जब बीमा कम्पनी आफैमा सन्तुष्ट हुनुहुन्छ र सम्पूर्ण डकुमेन्ट्स उहाँहरूको पासमा हुन्छ भने त जीवन बीमा गरेको 4-5 वर्ष या 5-7 वर्षभित्र दुर्घटनावश मृत्यु भइदियो भने दुर्घटनाको सम्पूर्ण डकुमेन्ट छ भने एक हप्ताभित्र नै बीमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम दिनेछ। बीमितले जतिको बीमा गराउनु भएको थियो त्यो सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम, चाहे त्यो बीमाङ्क रकम 5 लाखको होस्, 10 लाखको होस्, 20 लाखको होस्, 50 लाखको होस् या 1 करोडको होस्, त्यो सम्पूर्ण बीमाङ्क रकम प्लस बीमितले कति वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु भएको थियो त्यो आधारमा थप बोनस पनि बीमा कम्पनीले दिनुहुन्छ र प्लस थप दुर्घटना रकम पनि बीमा कम्पनीले दिनुहुन्छ, किनकि मृत्यु दुर्घटनावश भएको छ। र अर्को कुरा, यदि मृत्यु दुर्घटनावश भएको छैन भने र बीमित यङ हुनुहुन्थ्यो, 30-35 वर्ष, 35-40 वर्ष, 40-50 वर्ष उमेरका हुनुहुन्थ्यो र जीवन बीमा गरेको 4-5 वर्ष या 5-7 वर्षभित्र मृत्यु भएमा त्यो अवस्थामा पनि डाक्टरले दिएको मृत्यु प्रमाणपत्र चाहिन्छ नि चाहिन्छ। कुन हस्पिटलमा तपाईले उपचार गराउनु भएको थियो त्यो हस्पिटलले दिएको मृत्यु प्रमाणपत्र चाहिन्छ। यदि मृत्यु दुर्घटनावश भएको छैन, हार्ट अट्याकको कारण भएको छ भने या कुनै अन्य शारीरिक समस्यावश मृत्यु भएको छ तर जीवन बीमा गरेको 6-7 वर्ष भइसक्यो बल्ल मृत्यु भएको छ भने त डाक्टरले दिएको मृत्यु प्रमाणपत्र हुनुपर्छ साथीहरू। र वडा कार्यालयले जुन मृत्यु प्रमाणपत्र दिनुहुन्छ त्यो मृत्यु प्रमाणपत्रमा पनि प्रष्ट लेखेको हुनुपर्छ कि फलाना मानिसको मृत्यु हार्ट अट्याकको कारणले भएको छ। डाक्टरले पनि आफ्नो रिपोर्टमा हार्ट अट्याकै लेख्नु भएको छ। त जब डाक्टरको रिपोर्ट हुन्छ त त्यो अवस्थामा पनि बीमा कम्पनीले 10-15 दिनभित्रै, बढी लाग्ला 15 दिन, 15 दिनभित्रै सम्पूर्ण मृत्यु दाबी रकम हकवालाले पाउनेछ। त हकवालाले कति रकम पाउँछ? सम्पूर्ण बीमाङ्क रकम, अर्थात् बीमितले जतिको बीमा गराउनु भएको थियो त्यो बीमाङ्क रकम र प्लस थप बोनस पाउनुहुन्छ, किनकि मृत्यु अकस्मात भएको छ, मृत्यु हार्ट अट्याकको कारण भएको छ, दुर्घटनावश मृत्यु भएको छैन, त यो अवस्थामा बीमा कम्पनीले दुर्घटना रकम दिँदैन, बीमाको रकम प्लस थप बोनस मात्रै दिनुहुन्छ। तर साथीहरू, यदि मृत्यु घरैमा भयो, सुतेको अवस्थामा भयो, हस्पिटल लग्ने अवसरै पाउनु भएन, त त्यो अवस्थामा डाक्टरले मृत्यु प्रमाणपत्र दिँदैन, किनकि हस्पिटलमा एडमिटै हुनु भएको थिएन। त वडा कार्यालयले मृत्यु प्रमाणपत्र दिनुहुन्छ कि फलाना मानिसको मृत्यु भयो भनेर। त्यो अवस्थामा हुन्छ कि बीमितको परिवारलाई बीमा कम्पनीले एउटा पेपर दिनुहुन्छ, जुन पेपरमा त्यही घरका वरिपरि रहेका छरछिमेकीहरूले सही गर्नुपर्छ कि उहाँको मृत्यु सुतेको अवस्थामा अकस्मात भयो, हस्पिटल लग्ने अवसरै पाइएन, अर्थात् उहाँले सुसाइड गर्नु भएको थिएन या उहाँको मर्डर भएको छैन, स्वाभाविक मृत्यु भयो, त छर छिमेकीलाई सही गरेर दिनुपर्छ, नागरिकताको फोटोकपी पनि दिनुपर्छ साक्षीको रूपमा। यदि डाक्टरले दिएको मृत्यु प्रमाणपत्र छैन भने छिमेकीलाई साक्षीको रूपमा राख्नुपर्छ, बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ। यदि जीवन बीमा गरेको 5-6 वर्ष या 6-7 वर्षपछि मृत्यु भएको छ भने तब। अब यो अवस्थामा यदि डाक्टरले दिएको मृत्यु प्रमाणपत्र छैन भने यहाँ समय लाग्न सक्छ। कति दिन लाग्छ? एक महिना भन्दा बढी समय लाग्छ, 2 महिना पनि लाग्न सक्छ, 3-4 महिना पनि लाग्न सक्छ। यदि डाक्टरको रिपोर्ट छैन भने, प्रहरीको रिपोर्ट छैन भने त त्यो अवस्थामा बीमा कम्पनीबाट मृत्यु दाबी रकम लिनुको लागि परिवारलाई 2-3 महिना, 3-4 महिनासम्म प्रतीक्षा गर्नुपर्छ। र मृत्युमा डाक्टरको रिपोर्ट छ भने त्यही 10-15 दिनभित्रै बीमा कम्पनीले मृत्यु दाबी रकम दिइहाल्छ। अब दुर्घटनावश मृत्यु भएको छ भने त्यहाँ पोस्टमार्टमको रिपोर्ट हुन्छ, डाक्टरको रिपोर्ट हुन्छ, प्रहरीको रिपोर्ट हुन्छ र त्यहाँ एक हप्ताभित्र नै सम्पूर्ण मृत्यु दाबी रकम परिवारले पाउनेछ। तर जहाँ प्रहरीको रिपोर्ट छैन, डाक्टरको रिपोर्ट छैन र वडा कार्यालयबाट बनाएको मृत्यु प्रमाणपत्र मात्रै छ र छिमेकीले साक्षीको रूपमा सही गर्नुभएको छ त्यो पेपर मात्रै छन्, त त्यो अवस्थामा 1-1.5 महिना, 2-3 महिना जति टाइम लाग्न सक्छ, त्यहाँ ढिलो हुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।